दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका समाचार छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्। हामी हरपल अपडेट लिएर उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, सहकारी ठगी प्रकरणमा रवि लामिछानेले क्लिन चिट पाएर हल्ला मात्रै चलेको नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले दावी गरेका छन्। तर रवि लामिछाने सहित जीवी राई लगायतहरूलाई कारवाही गर्न सिफारिस समेत गरिएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ भने धनराज गुरुङ नराम्ररी फस्ने भएका छन्। धनराज गुरुङले अन्य काङ्ग्रेसका नेताहरूको नाम समेत मुछेका छन्। रवि लामिछाने प्रकरणलाई लिएर यतिखेर सामाजिक सञ्जालमा वाद प्रतिवाद भएको छ। जेल जान्छन् या बाहिरबाट मुद्दा लड्छन्, यसबारेमा पनि हामी सम्पूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यतिखेर भारतमा छन्। उनी भारतको इसारामा चलेको नेकपा एमाले आरोप लगाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनी विरुद्ध निरन्तर रूपमा प्रहार गरिरहेका छन् भने यता प्रचण्डले संवैधानिक परिषदका रिक्त पदहरूमा नियुक्ति गर्नुपर्ने भन्दै माग गरेका छन्। यता सूर्य थापा नेतृत्वको छानबिन समितिले अन्य के के प्रतिवेदनमा हस्ताक्षर गरे यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँग रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। डा मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेल जाने पक्का भएपछि क्लिन चिट पाएको भनेर भरम फैलाएको बताएका छन्। हिजो सोमबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रासपाका निष्कासित महामन्त्री ढकालले सो कुरा बताएका हुन्। मुकुल ढकालले लेखेको स्ट्याटस यस्तो छ: जेल जाने पक्का पक्की भएपछि लाज शरम कहिलेको मतलब नगरी रवि लामिछानेले न्वारानदेखिको बल लगाएर क्लिन चिट पाए भनेर भरम फैलाएका छन्। उनलाई आफू बाहेक अरू कसैको केही मतलब छैन भन्ने कुरा फेरि पुष्टि भएको छ। यिनी आफू जेल जाने निश्चित भयो। छानबिन समितिले नामै किटान गरेर दोषी भनिसक्यो, कारबाही सिफारिस गरिसक्यो। कम्तीमा आफै पढ्ने आँट गर्नुहोस्। यी स्वार्थीले तपाईहरूको जिन्दगीमा पनि सोझै खेलबाड गरिरहेका छन्। होस् पुर्याउनुहोस्। सहकारी ऐन 2074 को दफा 122 को त बमोजिम सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन, मोला हेजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन दिन, दान दान्तव्य उपहार वा चन्दा लिन वा दिन, गलत लिखित तयार गर्न वा गराउन, अनुदान गर्न वा गराउन वा गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गरे वा गराएमा कसुर गरेको मानिने उल्लेख गरिएको छ। ऐनको दफा 124 को उपदफा 1 घ बमोजिम 10 करोड रुपियाँ भन्दा बढी 1 अर्ब रुपियाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। रवि लामिछानेको हकमा यी दफा लागू हुन्छ। प्रतिवेदन लेखनका क्रममा यी दफा नै तोक्ने भन्दा प्रचलित कानुन भन्ने शब्दले रिप्लेस मात्र गरेको हो, कुरो त्यति मात्रै हो। माथिको कारवाही बाहेक पनि कर छली कागजात कृत्य लगायतमा पनि दोषी देखिएकाले त्यसमा थप कारवाही हुनेछ। भरमा नपर्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्, मुकुल ढकालले रवि लामिछानेलाई चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाश मान सिंह राउतलाई नियुक्ति गर्न सिफारिस गरेको छ। हिजो सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको परिषदको बैठकले राउतको नाम सिफारिस गर्ने निर्णय गरेको हो। वरिष्ठताका आधारमा राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरिएको उपसभामुख इन्दिरा राणा मगरले जानकारी दिएकी छन्। उनको संसदीय सुनाई समितिबाट नाम अनुमोदन गराउनुपर्छ, त्यसपछि राष्ट्रपतिबाट नियुक्त हुनेछ। बैठकमा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा लगायत राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल उपस्थित थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिले दिएको निष्कर्षबारे नेताहरूले आफू अनुकूलको व्याख्या गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो सभापति रवि लामिछाने क्लिन चिट पाएको जिकिर गरेको छ। सभापति लामिछानेले स्वयंले आफूलाई संसदीय समितिले लालसेनाबाट मुक्त गरेको दावी समेत गर्न भ्याएका छन्। सोमबारको संसद बैठकपछि बाहिरिने क्रममा सुरुमा संसदीय छानबिन समितिका सदस्य समेत रहेका सांसद शिशिर खनाल सहकारी हिनाबिनाको आरोपमा सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिएको बताए। खनालले भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिएन। त्यसपछि सभापति लामिछानेले भने अब मैले बोल्नुपर्ने त के छ र, सहकारीको रकम अपचलमा दोषी नभए पनि सहकारीबाट ल्याएको रकम बाँडफाँडमा तपाईँ संलग्न रहेको भनिएको छ नि भन्ने पत्रकारको प्रश्नमा उनले भने लगानीकर्ताले ल्याएको स्रोत हेर्ने एथोरिटी मेरो जानकारीमा हुँदैन। आएको चिजलाई एमडीको रूपमा कर्मचारीलाई तलब पनि दिनु पर्ला। मूल मुद्दा भनेको सहकारी ठगीमा मेरो संलग्नता छ वा छैन भन्ने हो। मलाई सहकारी ठग भनिएको थियो, प्रतिवेदन चाहिँ हेर्न पाएको छैन। तर जुन विषयमा लालछना लागेको थियो त्यसमा समितिले स्पष्ट पारेको छ। तर रासोपा सभापतिको संलग्नता रहेका मुख्य दावीकर्ता काङ्ग्रेसले भने रासोपाको उक्त दावी हास्यास्पद रहेको प्रतिक्रिया जनाएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश महतले सहकारी ठगी सम्बन्धमा क्लिन चिट पायो भन्ने रासोपा सभापति लामिछानेको दावी हास्यास्पद रहेको बताएका छन्। गोर्खा मिडिया नेटवर्कको सञ्चालन नै सहकारीको पैसाबाट भएको समितिको प्रतिवेदनले देखाएको अवस्थामा रविले आफूलाई निर्दोष भनेर दावी गर्नु अनुचित रहेको महत्त्वको भनाइ छ। समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेपछि हिजो सोमबार संसद परिसरमा पत्रकारसँग कुरा गर्दै प्रकाश महतले गोर्खा मिडियाको सीईओका रूपमा लामिछाने नै जिम्मेवार हुनुपर्ने बताएका छन्। समितिको प्रतिवेदन कार्यार्थ सरकारलाई निर्देशन दिइसकेको अवस्थामा कसरी क्लिन चिट पाउनुभयो भन्दै उनले प्रश्न गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भएको छ, पुष्टि भनेका छन्। पार्टी सभापति सहित संसद भवनमा भेला भएका सांसदहरूको बीचमा पार्टी उपसभापति स्वर्णिम वाग्लेले पनि सभापति लामिछानेले क्लिन चिट पाएको बताए। भने मूल आरोप भनेको सहकारीको रकम व्यक्तिगत रूपमा निजी कम्पनीमा ल्याउन भूमिका छ भनिएको थियो। हामी विरुद्ध राजनीतिक क्षेप्रास्त्र नै छेडिएको थियो, त्यो पूर्ण रूपमा खारेज भएको छ। सहकारी ठगीका विषयमा छानबिनका लागि बनेको संसदीय छानबिन समितिले प्रतिवेदन पारित गरेपछि रासोपाका तर्फबाट सदस्य बनेका शिशिर खनालले रविले क्लिन चिट पाएको बताएका थिए। भने जुन आरोप उहाँलाई लगाइएको थियो हामीसित हिनाबिनाको तथ्य प्रमाण छ भनिएको थियो, त्यसबाट पूर्ण रूपमा क्लिन चिट पाउनु भएको छ। जीबी राई सहित सहकारीका सञ्चालकहरूको योजनामा निर्देशनमा पैसा गएको देखिन्छ। जुन आधारमा समिति बनाइएको थियो त्यो आधार नै समितिको तथ्यले प्रमाणित गरेन। रविजीले सहकारीबाट एक सुक्का पनि लेख्नु भएको थिएन। सहकारी अपचलमा उहाँको संलग्नता प्रष्ट हुने प्रमाण भेटेनौँ। तर सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदनले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको बचत रकम अपचलमा संलग्न रहेको ठहर गर्दै कारबाहीको लागि सिफारिस गरेको छ। प्रतिवेदन भन्छ सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितनबाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवस्थामा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपियाँ रकमको सम्बन्धमा लामिछाने पनि जिम्मेवार रहने समितिले ठहर गरेको छ। सूर्यदर्शन तथा ऋण सहकारी संस्था लिमिटेड, सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा चितवन बहुद्देशीय सहकारी संस्था लिमिटेड, सोह्रलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेड र सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट 65 करोड 54 लाख 4,538 गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतमा कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी र सो बमोजिमको कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्धन गर्न र सोइड सेयर सम्बन्धी कानुनी प्रावधानबारे अध्ययन गरी आवश्यक र उपयुक्त प्रबन्ध गर्न सम्बन्ध निकायको ध्यान आकर्षण गराउन नेपाल सरकारलाई सिफारिस गर्ने। लामिछाने 2077 चैत्र 25 गतेदेखि 2070 असारसम्म गोर्खा मिडियाको शेयर धनी थिए। सो अवधिमा विभिन्न सहकारीबाट करिब 85 करोड रुपियाँ ऋण गोर्खा मिडियाको नाममा आएको भेटिएको विशेष समितिले जनाएको छ। भनिएको छ, सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा रकम प्रवाह भएको देखिन्छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी प्रणाली, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चेतन बहुद्देश्यबाट, साथै स्वर्णलक्ष्मी बहुद्देश्य, त्यसैगरी सानो पाइला बचत तथा ऋण सहकारीबाट रु जम्मा 65,54,438 रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको देखिएको छ। 196 कतिपयले कम्पनीलाई सापटीका रूपमा, कतिमा कम्पनीलाई ऋणका रूपमा, कतिमा सञ्चालकका नाममा ऋण खडा गरी कम्पनीमा र कतिमा कम्पनीका सञ्चालकको नाममा ऋण खडा गरी कम्पनीमै रकम प्रवाह गरेको देखिएको छ। जुन विधि वा मार्ग अपनाइएको भए तापनि ती कारोबारहरू कानुन सम्मत नदेखिएको निष्कर्ष निकालिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन लागेको भनेर अनावश्यक रूपमा उचालिएको बताएका छन्। संसदमा प्रस्ताव नै नआएको र छलफल पनि नभएको विषयलाई उचालेर ठूलो हल्लाखल्ला गरिएको भन्दै उनले आश्चर्य प्रकट गरेका छन्। उपसभामुख राणा मगरलाई हटाउने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच चर्काचर्की नै भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोही विषय सोमबारको प्रतिनिधि सभा बैठकमा उल्लेख गर्दै प्रस्ताव नै नआएको विषयमा कसरी छलफल भयो भनेर प्रश्न गरेका छन्। उनले भने, म सम्मानीय सभामुख मार्फत सबैलाई भन्न चाहन्छु, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुराहरूमा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, त्यस्तो तयारी पनि भएको छैन, कसैले पनि विषय नै उठाइ गरेको छैन। उठान नै नगरेका विषयमा उत्पातै भयो यहाँ त म त हेरिरहेको थिएँ, के भएको होला, उठाएकै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रश्न गर्न र बोल्न पाइने भए पनि गाली गलोजको तहमा उत्रिएर प्रस्तुत हुनु गलत भएको बताएका छन्। हामी एउटा बोलौँ ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ। हामी सबै नेपाली समाजका छानिएका सबै प्रतिनिधिहरू, हाम्रा क्रियाकलाप, बोली, व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि। आफ्नो शिष्टता, सभ्यताको मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला जनताले। प्रधानमन्त्री ओलीले सांसदहरूका सामाजिक क्रियाकलापको प्रभाव समाजमा पर्ने भएकाले ख्याल गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घरमा सुतेको अवस्थामा मृत भेटिएका आमा छोराको हत्याको रहस्य अझै खुल्न सकेको छैन। भदौ 20 गते बिहान मृत अवस्थामा भेटिएका आमा छोराको घटनाको रहस्य 11 दिन बितिसक्दा पनि खुल्न नसकेको हो। कटारी नगरपालिका 10 सरुङ 6 विषयमा 37 वर्षीय निर्मला थापा र उनका 6 वर्षीय छोरा आरुष घरमै मृत अवस्थामा फेला परेका थिए। सरुङ 6 विषय स्थित 10 नम्बर वडा कार्यालय नजिकै जस्ताको टहरमा सामान्य किराना तथा होटल सञ्चालन गर्दै आएकी निर्मला नाबालक छोरासँगै बस्दै आएकी थिइन्। श्रीमान अशोक थापा 3 वर्षअघि गाउँकै एक महिलासँग दोस्रो बिहे गरेर भारतको राजस्थान पलायन भएका कारण निर्मला गाउँमै एक सामान्य होटल र किराना पसल चलाउँदै छोरासँग बस्थिन्। कहिलेकाहीँ मूल घर गएर सुत्ने गरेका उनीहरू सो दिन पनि सासू ससुराले घर आउन बोलाएका थिए। भोलिपल्ट तीजको दरखाने दिन भएकाले मूल घरमा खसी काट्नुपर्ने भन्दै बोलाए तापनि उनीहरू होटलमै सुतेको र बिहान उठ्दा रगतमा लतपतिएको अवस्थामा मृत भेटिएका थिए। वडा अध्यक्ष क्षेत्रबहादुर खड्काका अनुसार घटनास्थलमा हत्याराले कुनै प्रमाण नछाडेको हुनाले कारण पत्ता लगाउन समस्या भइरहेको छ। मृतक निर्मलाको साथमा 16,000 नगद, सुनचाँदी सबै सुरक्षित रहेको भन्दै उनले मोबाइल भने कब्जामा लिएको हुन सक्ने बताएका छन्। निर्मलाले प्रयोग गर्दै आएको मोबाइलको खोल प्रहरीले स्थानीय सोरङ खोलामा फेला पारेको छ। घटनास्थलदेखि 50 मिटर तल मोबाइलको खोल फेला परेको वडाध्यक्ष खड्काले जानकारी दिएका छन्। वडाध्यक्ष खड्काले आमा छोरा दुवैको मृत्युको कारण भने पत्ता लगाउन सकेको छैन। यद्यपि हत्या भएको निष्कर्षसहित प्रहरीले खोजी भने जारी राखेको छ। निर्मलाको घुच्चुक भन्दा तलमाथि 8-9 ठाउँमा धारिलो हतियार प्रहार गरेको पाइनु र आरुषको घाँटीमा गहिरो चोट हुनुले हत्या भएको निष्कर्ष प्रहरीले निकालेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले घटनाबारे सूक्ष्म अध्ययन भइरहेको जनाएको छ। प्रहरी प्रमुख एसपी हरिनाथ योगीले घटनास्थलमै अनुसन्धान टोली खटाएर मिहिन ढङ्गले अपराधी छुट्याउने काम भइरहेको र अपराधी नजिक पुग्न लागेको बताएका छन्। हामीले घटनाको सूक्ष्म अनुसन्धान गरिराखेका छौँ र लगभग नजिक नजिक पुगिसकेका छौँ, एसपी योगीले भने।
अपराधका सम्भावित सबै पाटा केलाउँदै अनुसन्धान गर्ने काम भइराखेको छ। केही दिनभित्रै अपराधी पत्ता लाग्ने अपेक्षा छ। घटनाको भोलिपल्टदेखि नै जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी समेत रहेका डीएसपी राजन चापागाई कमान्डोको टोली घटनास्थलमै बसेर गहिरो अनुसन्धान गरिराखेको छ। अहिलेलाई सफ्ट कर्नरबाट अनुसन्धान गरिरहेको र घटनाको रहस्य पत्ता लगाउन नजिक नजिक पुग्न लागेको उनले बताएका छन्। हामी निरन्तर अनुसन्धानमा छौँ। अहिलेसम्मको प्रगति 50% भन्दा माथि छ भन्नु पर्ला। डीएसपी चापागाईले भने अपराधीसम्म पुग्न विभिन्न कोणबाट माध्यम बनाएर अनुसन्धान भइरहेको छ। आशा छ छिट्टै पत्ता लाग्नेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगम लिमिटेडले 2081 वैशाख यता हालसम्म 7 पटक पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। लिमिटेडले जारी गरेको विज्ञप्ति हेर्दा साउन यता मात्रै 4 पटक पेट्रोल र डिजेलको मूल्य घटेको छ। वैशाख यता हिसाब गर्दा पेट्रोलमा प्रति लिटर 24 रुपियाँ घटेको देखिन्छ भने डिजेलमा प्रति रुपियाँ 19 रुपियाँ लिटर प्रति लिटर 19 रुपियाँले घटेको छ। साउन यता मात्रै पेट्रोलियम प्रति लिटर 12 रुपियाँ र डिजल प्रति लिटर 11 रुपियाँले घटेको छ। तर सार्वजनिक यातायातको भाडा भने एक कन्चो पनि घटेको छैन। सरकारले भाडा नघटाउँदा यातायात व्यवसायीहरूको मोह छ भने यात्रु मारमा परेका छन्। निगमको विज्ञप्ति अनुसार वैशाख 18 गते डिजेल र पेट्रोलमा प्रति लिटर 2-2 रुपियाँ, जेठ 2 गते पेट्रोलमा प्रति लिटर 7 रुपियाँ र डिजेलमा प्रति लिटर 5 रुपियाँ घटेको थियो। सोही महिनाको 18 गते पनि पेट्रोलमा प्रति लिटर 3 रुपियाँ र डिजेल प्रति लिटर 1 रुपियाँले घटेको हो। साउन 16 गते पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेलमा प्रति लिटर 2 रुपियाँमा घट्यो। सोही महिनाको 31 गते पेट्रोलमा प्रति लिटर 5 र डिजेलमा प्रति लिटर 3 रुपियाँले घट्यो। भदौ 15 गते पेट्रोलमा प्रति लिटर 2 र डिजेलमा प्रति लिटर 1 रुपियाँले घटेको थियो। र हिजो पनि निगमले आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको भाउ 4 रुपियाँ र डिजेल मट्टीतेलको भाउ प्रति लिटर 5 रुपियाँले घटाएको छ। नयाँ मूल्य सूची अनुसार हाल काठमाडौँ पेट्रोलको मूल्य प्रति लिटर 159 रुपियाँ र डिजेल मट्टीतेलको मूल्य 149 रुपियाँ कायम भएको छ। अन्य इन्धनको भाउ भने यथावत छ। यसरी पेट्रोलियम पदार्थको मूल्य घट्दै गए पनि सरकारले सार्वजनिक यातायातको भाडा घटाएको छैन। अहिले सार्वजनिक बस, टेम्पो, माइक्रो लगायतले काठमाडौँ उपत्यकाभित्र प्रति व्यक्ति न्यूनतम 20 रुपियाँदेखि 45 रुपियाँसम्म ल्याउने गरेका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन डिजेलको मूल्य घटे पनि भाडा नघटाउनेमा जनता मारमा परेको बताउँछन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले अस्ट्रेलियामा 2081 असोज 27 गते 2024 अक्टोबर 13 तारिकमा विजयादशमी मनाउनु पर्ने जनाएको छ। वैदिक परिषद अस्ट्रेलियाबाट प्रकाशित भास्कर नेपाली पञ्चाङ्गमा विजयादशमी टीका र लक्ष्मी पूजा नेपालका पञ्चाङ्गसँग फरक हुन गएको भन्दै समितिले विज्ञप्ति जारी गर्दै अस्ट्रेलियामा असोज 27 गते मान्यजनका हातबाट दशैंको टीका लगाउनु पर्ने जानकारी दिएको हो। समितिका सभापति प्राडा माधव भट्टराई र सदस्य सचिव लक्ष्मण पन्थीले जारी गरेको विज्ञप्तिमा कतै कतै सन्देश उत्पन्न भएको भन्ने जानकारी प्राप्त भएकाले स्थानीय तिथ्यादिको मानका आधारमा धर्मशास्त्रले तोकेको कर्मकाल अनुसार चाडपर्वादि मनाउन स्पष्ट गरिएको छ। अस्ट्रेलियामा महिनानी विजयादशमी पर्वको दशमी तिथि उदयकालीन 2081 असोज 27 गते 2024 अक्टोबर 13 तारिक भएकाले अस्ट्रेलियामा यसै दिन विजयादशमी टीका ग्रहण गर्नुपर्नेछ। नेपालमा भने 2081 असोज 26 गते 2024 अक्टोबर 12 तारिक सूर्योदयकालीन दशमी तिथि भएको र 27 गते सूर्योदयकालमा दशमी तिथि नहुनाले नेपालमा असोज 26 गते नै विजयादशमी मनाउनु पर्ने समितिले जनाएको छ। यो पर्व तिथि प्रधान भएकाले श्रवण नक्षत्र पर्दा यसको प्रसत्य हुने मात्र हो। यो नक्षत्र विजय दशमीको फरक नभएकाले विजय दशमीको टीका नेपालमा असोज 26 र अस्ट्रेलियामा असोज 27 गते मनाउन समितिले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। अस्ट्रेलिया लगायत नेपाली र भारतीय वैदिक सनातन हिन्दू धर्मावलम्बी बढी भएका देशमा दशैं तिहार जस्ता पर्व भव्य रूपमा मनाइन्छ। यी देशमा सूर्योदयकाल फरक हुने भएकाले तिथि पनि फरक पर्न गएको हो। शास्त्रीय रूपमा जुन तिथिमा जे पर्व मनाउनु भनिएको छ त्यसै अनुसार कर्म गराउने उद्देश्यले नै समितिको गठन भएको हो। विश्व ज्योतिष महासंघ अन्तर्गत समितिले अन्तर्राष्ट्रिय स्तरमा चाडपर्व सम्बन्धी विवाद भएमा निर्णय गर्ने गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले आज सोमबार प्रतिनिधि सभा बैठकमा अवरोध नगर्ने भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक अघि बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादीले अवरोध हटाएको हो। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसङ्घ भ्रमणमा जाने विषयमा गर्ने सम्बोधनलाई अवरोध नगर्ने भएको हो। यसअघि प्रतिनिधि सभा बैठकमा नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेकोमा भने आफूहरूको आपत्ति भने कायमै रहेको प्रमुख सचेतक पाण्डेले बताएका छन्। पाण्डेको भनाइ उद्धृत गर्दै सभामुखको सचिवालयले भन्यो, हामी हिंसा शब्द हटाउनुपर्छ भन्ने पक्षमा छौँ, तर प्रधानमन्त्री विदेश जाने विषयमा सदनमा बोल्न अवरोध गर्दैनौँ। सभामुखको विरोधमा छैनौँ, हामी आफ्ना कुरा राखेर अवरोध गरिरहेका छौँ। प्रधानमन्त्री ओलीको सम्बोधन र सहकारी ठगीमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदन पेश भएपछि सङ्घीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदैछ। सङ्घीय संसदको चालु अधिवेशन सोमबार मध्यरातदेखि अन्त्य गर्न सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। आइतबारको मन्त्रीपरिषदको बैठकले सोमबार राति 12 बजेदेखि दुवै संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै तयार भएको प्रतिवेदन पारित गर्न समितिको बैठक बस्न लागेको छ। समितिका एक सदस्यका अनुसार प्रतिवेदनलाई अन्तिम रूप दिने काम चलिराखेको छ। कम्पनीका अध्यक्ष जितेन्द्रबाबु जीवी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिन समितिले निष्कर्ष निकालेको छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौं प्रमाण जुटाएको छ। ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेका जीवी राई, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिन्छ। रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो, समितिका एक सदस्यले भने। सञ्चार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लागि आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जितेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, छानबिन समितिका एक सदस्यले भनेका छन्। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2078 वैशाख 5 मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। तर यसका लागि उनले देखाएको रकम बुटोलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरिएको थियो। त्यसलाई आफ्नो लगानी भनेर लामिछानेले दावी गरेका थिए। ब्याङ्क स्टेटमेन्ट, भाउचर, कम्पनीको माइन्युट सहित दिएको विवरण उहाँले अस्वीकार गरे पनि कानुनले व्यवस्था गर्न मिलेन, समितिका सदस्यले भनेका छन्। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 3 बजेसम्म चलेको थियो। करिब 17 घण्टाको छलफलपछि बैठक समितिमा सकिएको थियो। त्यसपछि समितिको प्रतिवेदन अन्तिम रूप दिई हस्ताक्षर गर्न बैठक बस्न लागेको हो।